मर्ने मरिहाल्यो, अब कसैको टाउको फुटेर जिउँदो त हुँदैन।
हो त।
यो समाजले बरु को पत्ता लगाउने, समाजले मिलाउनु पर्यो भन्दाखेरिमा राजकुमारले पनि भन्यो कि हो यही समाजले मिलाइदिनुपर्छ भनेर भनेपछि अरू बढी उसको माथि शङ्का लाग्ने सुरु भयो मासको। मैले मामा के गर्यो के गरेन मलाई थाहा पाएन भन्नेसम्म ऊ गयो।
उम्,
गएपछि अनि मैले त्यो दिनमा रक्सी नि खाएको थिएँ, मासु लिएर आएको थिएँ, मासु पकाएर पनि खाएँ, रक्सी नि खाएँ। अनि मैले के गरेँ भने म कहिले कहिले रक्सी खाँदैन, यस्तो नि हुन्छ मेरो, बेला बेलामा हुन्छ। हाँडी खोलासम्म पुगेपछि मैले श्रीमती यहीँ रहेछ, अनि मेरो नातिनी के भयो होला भनेर त्यही
नातिनी के भयो होला, मैले मारेको स्वास्नी मारेको भनेर नातिनी मारेर झुन्डेर राखेको भनेर आएन उसले।
त्यो त पछि उसको आइमाईले भनेको कुरा हो। बलात्कार गर्ने भए निहात भएदेखि उसको श्रीमती त्यहीँ छन्, ऊ त्यत्रो 45 वर्षको जवान मान्छे, त्यो 11-12 वर्षको केटी, त्यसलाई त जसरी नै त्यसलाई च्यातफ्यात गर्नु सक्छ नि।
अँ, हो।
अलिक जवान केटी भए पो त्योसँग लड्ने क्षमता हुनुपर्छ। बलात्कार गर्ने निहातले होइन, यो चाहिँ चेलीबेटी बेचबेखनको निहात हो यसको, र त्यो सफल नहुने कारणले यसले यो कारवाही योले हत्या गरेको ठहरिन्छ।
बलात्कार
ए केटीको बाउ चाहिँ, मर्नेको बाउ चाहिँ 3 बजे थियो या 3:30 बजे घर आए। आउँदाखेरि केटीको अवस्था त्यस्तो, छोरीको अवस्था त्यस्तो देखिए। ऊ त्यसो भए फेन भएर ढलिगयो। आफ्नै ठुलो दिदीको छोरी त्यहाँ पनि भानिजको बिहा थिए, पहिरे भन्ने ठाउँ, उति पारी पहिरेमा थियो रे।
गरेको थियो अरे।
पछि यो घटना आएपछि मलाई थाहा भयो नि त। एक रात अगाडिको दिनमा त्यहाँ आफ्नै ठुलो दिदीको भान्जी, ठुलो दिदीको छोरी हो।
उम्,
यहाँ भएको हजुरआमा चाहिँ उसको, यो केटीको हजुरआमा चाहिँ उसको साइली दिदी हो, त्यो चाहिँ ठुलो दिदी हो। ठुलो दिदीको छोरीलाई पनि राति जन्ती पर्सेर गएको भाइ चाहिँ दुला चाहिँ गयो, उनीहरू चाहिँ घरभित्र बस्यो नि त।
हजुर।
अनि त्यो भान्जीलाई नै त्यसै गरेर गर्दाखेरिमा गएपछि शङ्का गरे।
गाउँले सबैले उसैले शङ्का गरे त्यसपछि।
अनि पुरा मास बस्यो हाम्रो यहाँ भएको 200-300 400 मान्छे कति थिए, 12 गते 13 गते त्यो
कुन दिन बस्यो त्यो मास चाहिँ? त्यो आएको दिन। हजुरको परिचय दिनु न बुवा।
मेरो रामबहादुर गुरुङ,
हजुर।
अनि जोर्दी गाउँपालिका 2।
हजुर। हजुर। खासै अस्ति घटना भयो, त्यो घटना हजुरले कतिखेर के के थाहा पाउनु भयो?
हजुर, यो घटनाको क्रम करिब 9 गतेको कुरा जस्तो लाग्छ, 9 गते हो।
हजुर। हजुर।
अनि हामी भात खाएर चर्को घाम, अनि हाम्रो परिवार लिएर खेताला पनि थिए। अनि 2 बजीबाट मकै गोड्नु जाने भनेर तर्फर भइराखेको बेलामा करिब 1:45 लगभग कति के भएको थियो, त्यो राजकुमार परियारका श्रीमान श्रीमती यहाँ आइपुग्यो।
हजुर।
आइपुगेपछि म पहिल्यैदेखिको बचपनदेखि चिनेको मान्छे हो, चिनिराखेको बचपनदेखिको चिनेको केटालाई चाहिँ।
ए हजुर, चिनिरहनु भएको थियो उहाँलाई?
त्यसपछि मामा के गर्नु भएको भनेर भन्यो केटाले। मैले बसिरह बाबु भने। अनि उसले गाडी पाउँदैन यो मामा घाम छ भने। अनि त्यो भन्दा भन्दै दुईवटा गाडी आइपुग्यो, दुइटामा प्याक थियो, गाडी रुकिएन। अनि तेस्रो गाडी पनि आयो, उहाँले पनि रुकिएन। नरोकिएपछि एकछिन बेन्चीमा बसे उहाँहरू दुवैजना।
अँ।
अनि श्रीमान चाहिँ उठेर चौतारादेखि यता आउने जाने आउने जाने भयो।
ए अँ।
किन भयो त्यो उसैले त्यतिखेर थाहा भएन हामीले है।
हजुर।
त्यसपछि अनि अब जति घाम भयो भने अब घर पुग्नै पर्छ, अब जाम बुढो भनेर बुढीले भने। अनि उहाँहरू यहाँदेखि प्रस्थान भयो, गयो। अब गएपछि हाम्रो आइमे केटाकेटी सबै मकै खानु गए 2 बजीतिर। अनि म यहीँ पसलमै थिएँ, सानो सानो पसल यही हो। अनि करिब 4 बजे हाम्रो आइमे केटाकेटी अनि खेताला मेरो जो पनि थियो तिनीहरू दौडभाग गरेर आयो। के भयो के भयो भने त दिपकको छोरी झुन्डेर मऱ्यो रे भन्ने कुरा आयो।
ल अँ। हजुर।
आएपछि सब गए। अब गयो, उनीहरूले देख्यो होला, म जानु पाएन, एक्लो थियो, पसल छोडेर कुरा नआएन, पुरा परिवारै गइगएपछि त्यसपछि त्यो दिनको कुरा त्यति भयो। त्यसपछि 12 गतेको बिहान म कहाँ आइपुग्यो तिनीहरू,
9 गते घटना 10, 11, 12 भने 3 दिन, 3 दिनपछि।
12 गते होला, 12 गते होला, 3 दिनपछि या 4 कति दिन थियो, अब 12 गते या 13 गते के थियो मैले खासै फिक्स भएन।
अँ। हजुर।
म कहाँ बिहानै आइपुग्यो।
हजुर।
ऊको लोग्ने स्वास्नी अनि उसको दाईको छोरा हिरो हो कि हिरन के नाम छ, हजुर, उनीहरू तिनजना आए।
हजुर। राजकुमारको दाइको छोरा। हजुर।
अनि म कहाँ आएपछि अनि चिया बनाइदेऊ मामा भने, चिया बनाइदिएँ। चिया बनाएपछि अब कता जान्छ बाबु भनेर, उता नातिनी यस्तो भएको अरे त्यतै जानु पऱ्यो भन्ने कुरा गरेर, ल जाने जाने बाबु आफ्नो मान्छे हो, हामीले त सङ्कट के छ र त, अब आफ्नै नाति हो।
त्यतिखेरसम्म हजुरले उसलाई शङ्का गर्नु भएको थियो थिएन?
गएको छैन, मलाई किन भएको छ कसो भएको छ के हो थाहै पाइनँ, मैले त थाहा पाइनँ।
शङ्का पनि गर्नु भएको थिएन? हजुर
त्यसपछि सबै मान्छे गयो उनीहरू गए। अनि कसरी शङ्का भयो भनेदेखि जब 9 गतिको त्यही दिनको कुरा, घटना करिब कति बजी भयो त्यो त 1:30-2 बजेको बिचमा कति बजी भयो होइन। अनि उसको बा खेतरा लिएर उसले भुकुमको घर बनाएको छ त्यो दिपकले, कि मर्नेको बाले।
हजुर
त्यता मेलातिर गयो। गएपछि उसको आमा किताब लिनु गयो अरे भन्छ, देखिएन, किताब लिनु गएको थियो अरे बच्चालाई।
हजुर।
म पनि जान्छु मम्मी भन्दाखेरि त नुहाइधुवाइ गरेर बस बाबु, म किताब लिएर आइहाल्छु, भोलिदेखि स्कुल छ तेरो भर्ना भनेर भनेर आमाले। अनि त्यसपछि हजुरबा जीवा भनौँ न, मर्नेको जीवा बुढो बाउ चाहिँ, बाबु तपाईँहरू बसिरहनु म गोरु फुकाउनु पऱ्यो एकछिन भनेर 12:30 बजे 12 बजे कतिखेर बज्यो गोरु फुकाएर गएको बुढो।
अँ अँ।
त्यसपछि त्यहाँ मौजुदा भनेको त्यो केटी त्यो दुईजना हजुरआमा हजुरबाई हो उसको नि।
त्यो नानी र त्यो दुईजना। अँ
अनि त्यसपछि दिपक कि मर्नेको बा जानुभन्दा पहिले मामा मैले एउटा भुकुमको घर बनाएको छु सानो सानो भानिजीले, त्यो पनि हेरेर जानु होला है तपाईँहरू भनेरमा, हुन्छ बाबु तिमी जाँदै गरौ, हामी अहिले पछि त्यही बाटो आउँला भने रे राजकुमारले, त्यसको नाम।
अँ। हजुर
अनि उसले त्यसो भनेपछि अब गएन, नगएपछि राजकुमार ए केटीको बाउ चाहिँ मर्नेको बाउ चाहिँ 3 बजे थियो या 3:30 बजे घर आए। आउँदाखेरि केटीको अवस्था त्यस्तो, छोरीको अवस्था त्यस्तो देखिए, ऊ त्यसमा फेन भएर ढलिगयो।
हजुर।
र मलाई शङ्का कहाँबाट लाग्यो त भन्छ भने जब भानिजले घर बनाएको त्यो बाटो आउनुहोस् मामा भनेपछि त्यो बाटो आउँछु भन्ने नजाने कारण है, किन गएन त?
अँ अँ। हो
कि भने पहिले भन्नु पर्थ्यो हामी आउनु पाउन्न बाबु, हाम्रो यस्तो काम छ,
हो
कि भने हामी ढिलो छिटो जे भने आइपुग्छौँ भनेर गएपछि त पुग्नुपर्ने त्यो ठाउँमा नपुग्ने कारणले उसको माथि शङ्का लाग्यो हाम्रो, मेरो लाग्यो। अब त्यसपछि अब बाबा आएर चिच्याउने फिजाउने गऱ्यो, बिहोस भयो, अरू मान्छे आयो किन करायो भनेर ऊ बिहोस फेन भइसक्यो।
हो हो।
म त गइनँ है, मैले सुने मात्रै।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब त्यो बाउले घर बनाउने ठाउँ, भानिजले घर बनाउने ठाउँमा नपुगेपछि शङ्का भन्ने त्यहाँबाट अलिकति शङ्का लाग्यो। अनि त्यसपछि गाउँले जम्मा एकाता भयो, पछि उसको माथि शङ्का गर्दै जानुभयो। गएपछि शङ्का गरे।
गाउँले सबैले उसैले शङ्का गरे त्यसपछि।
अनि पुरा मास बस्यो हाम्रो यहाँ भएको 200-300 400 मान्छे कति थिए, 12 गते 13 गते त्यो
कुन दिन बस्यो त्यो मास चाहिँ? त्यो ऊ आएको दिन?
त्यसको भोलिपल्ट नेसी पर्सिपल्ट बस्या हो।
12 गते जस्तो लाग्छ मैले।
हजुर।
बसेपछि त्यहाँ सबैले केरकार गरे। केरकार गर्दाखेरिमा अन्यायलाई चाहिँ छोड्नुहुन्न, जसले अन्याय गरेछ अपराधलाई छोड्नुहुन्न र त्यसलाई कारवाही गर्नुपर्छ भन्ने सबैको माग भयो।
अपराधीलाई छोड्ने कुरै भएन।
भएपछि उसले पनि राजकुमारले नै भन्यो कि हो यो अपराधीलाई चाहिँ छोड्नुहुन्न, जसरी नै यहाँ मिलाएर छोड्नु पऱ्यो भने।
त्यो मासमा ऊ पनि आएको थियो
हजुर ऊ छ त्यहाँ, उही छ,
हजुर, छ नि, पुरै छ, मात्र छ।
राजकुमार?
मासमै छ, ऊ मासमै छ त्यही दिनमा।
बिहान आएको त्यही दिनमा आएर दाउले
त्यसपछि अब हामीले के भने मासले के राख्यो कुरा भने हामीले तर्क राख्यो कि मर्ने मरिहाल्यो, अब कसैको टाउको फुटेर नि जिउँदो त हुँदैन, यो समाजले बरु को पत्ता लगाउने, समाजले मिलाउनु पर्यो भन्दाखेरिमा राजकुमारले पनि भन्यो कि हो यही समाजले मिलाइदिनुपर्छ भनेर भनेपछि अरू बढी उसको माथि शङ्का लाग्ने सुरु भयो मासको।
हो त। अँ
अनि त्यहाँनिर अलिकति गल्ला जस्तो अलिकति उसले भन्नु सकेन कि मासमा जस्तो भनेर उसले एकान्तमा लग्यो। एकान्तमा अगाडि 2-3 टोलीले लग्यो। त्यसपछि म पनि पुगेँ। अनि अहिले कृष्ण पौडेल पनि जानुभयो, हामी पनि गयौँ, हामी तिनजना गयौँ।
अँ
अनि गएपछि मैले त पहिल्यैदेखि चिनिरहेको मामा भानिजको नाता हाम्रो पहिल्यैदेखिको मामा भानिजको थियो।
अँ। हजुर
त्यसपछि मैले यसरी बसेँ, म भैँमा बसेँ, मैले भैँमै बसेको।
हजुर।
अनि त्यसपछि भानिज तपाईँको आफ्नै नाता नातिनी र उहाँको नाता नातिनी र यहाँ नाता नातिनी एउटै हो, अनि यो कसरी भयो होला त, यो अनौठै भयो भानिज भने। आँ त नि मामा यो कसरी भयो मलाई पनि थाहा लागेन भन्यो। भन्दाखेरिमा भन्दै भन्दै जाँदाखेरि ऊ अलिकति दब्दै गर्ने पग्लिँदै आयो जस्तो लाग्यो।
अलिक पग्लिँदै आयो।
अनि तपाईँको कस्तो दिल त बाबु, यस्तो त नहुनु पर्ने, मैले मामा के गर्यो के गरेन मलाई थाहा पाएन भन्नेसम्म ऊ गयो। गएपछि अनि मैले त्यो दिनमा रक्सी नि खाएको थिएँ, मासु लिएर आएको थिएँ, मासु पकाएर पनि खाएँ, रक्सी नि खाएँ।
अनि मैले के गरेँ भने म कहिले कहिले रक्सी खाँदैन, यस्तो नै हुन्छ मेरो, बेला बेलामा हुन्छ भन्ने उसले सायद कुरा बनायो या अथवा के त्यस्तै हुने थियो कि उसले भनिसके त्यो भने। अनि त्यसपछि हामी गएँ, म यहीँ फेरि यता हामी कहाँ आएँ नि त यहाँ त्यो घटनाको दिनमा आएपछि म बतासे चौतारामा पुगेँ, मामा अलिकति कता मैले के गरेँ होला भन्ने जस्तो होस आयो।
हजुर
त्यसपछि हाँडी खोलासम्म पुगेँ, हाँडी खोलाभन्दा अगाडि खोला छ कि, हाँडी खोला पुगेपछि मेरो श्रीमती, अच्छा म अलिक होस आयो, मेरो श्रीमती त मसँगै छ, मेरो नातिको के हालत होला, के भयो होला भन्ने मलाई त त्यो पो लाग्यो भनेर उहाँले त्यसो भने।
हजुर
त्यसपछि हामीले त्यसो भन्दा बढ्दा उसँग केही अन्तर्वार्ता केही पनि लिएन। यहाँ यसो मतलब स्पष्ट यो मान्छेले नै केही यसैको हो कर्तव्य भन्ने हरेकको सोचमा आयो, यही हो भन्ने हामीले टुङ्गो लगाउला जस्तै भयो।
हजुर अँ
आँखाले त देखेन, देखेकै हो भए त के अर्थकै कुरा हुन्थ्यो।
अँ
त्यहाँदेखि धेरै अब 99% चाहिँ मैले चाहिँ
आँखाले नदेखेर अनि छोपेर राखेको हो त त्यसलाई, ऊ आफै मारेको भनेर भने होइन।
अनि त्यसपछि त्यो मान्छेले आफैले
त्यसले छोपेको त मामा भाँडी तर भाँडी परेर तिमीले छोप्नु खोजेको होला नि।
यो बिचमा नबोल्न तिमी तेरि पनि, अनि हामीले त्यो माथि पुरा शङ्का लायो।
देखेन अरे, देखेको भने नि प्रमाण गरेर के लाग्छ यसलाई आफूले आफूलाई
अनि मारेको भनेर त्यो मारेको देखेको होइन नि त, मारेको देखेको होइन, उसको मुखबाट जे बग्यो त्यो बोले हो।
यत्रो असरी राम्रो बोल्नु।
हाँडी खोलासम्म पुगेपछि मेरो श्रीमती यहीँ रहेछ, अनि मेरो नातिनी के भयो होला भनेर त्यही
नातिनी के भयो होला, मैले मारेको स्वास्नी मारेको भनेर नातिनी मारेर झुन्डेर राखेको भनेर आएन उसले।
त्यो त पछि उसको आइमेले भनेको कुरा हो, आमा समूहले भने हामीले सुने होइन, होइन त्यो सुने होइन देखे होइन, त्यो त आमा समूहले अहिले सत्य ढकाल भन्ने छ उहाँले भन्नुहोस्, हामी आइदिए सबै, आएपछि आमा समूहले उसको श्रीमतीलाई गलाउँदाखेरि त्यो भन्यो अरे आमा
तिमी के छोप्नु खोजिरहेको त नि, फेरि के नाच्नु पर्ने हो त्यो तपाईँलाई?
के भनेको के भनेको श्रीमतीले?
समूह। अब लोग्ने स्वास्नी मिलेर हाम्रो पेसै हो, हामीले उसलाई बेचबिखन गर्नु खोजेको, उसले मानेन, नमानेपछि हामीले यो पर्दाफास हुन्छ, भोलि हामीलाई कारवाही हुन्छ, त्यसको विकल्प के गर्ने त भन्दा यसले यसरी मारेको रे भनेर उसको श्रीमतीले भने अरे। म थिएन मासमा भनेको नि होइन, पछि आमा समूहले उसले केरकार गर्दा भनेको कुरा मेरो आइमाई नि त्यहाँ रहेछ र उसले त्यो कुरा भन् भनेको मैले नसुनेको पनि देखेको त होइन, नसुनेको कुरा भन्नु त भएन, मैले जहाँसम्म सुनेको छु त्यो कुरा।
ए
अनि मैले गलाउँदाखेरिमा म हाँडी खोलासम्म पुगेपछि पुरा होसमा आयो, होसमा आएपछि मेरो श्रीमती मेरो सँगमा रहेछ, मेरो नातिनी मरेको जिउँदैछ होला भनेर उसले भने। त्यसपछि त्यो दिनमै न अब त्यो उसले पछि भनेको पहिलो दिनमा त्यसपछि आयो गयो उनीहरू। अनि त्यस कारणले हामीले शङ्का ऊमाथि पुरैले दुईमाथि शङ्का गरेको हो। र मलाई लाग्छ सर कि यो बलात्कार गर्ने कोसिस गरेको होइन, पुलिसको रिपोर्टमा बलात्कार गर्नु खोजेको र नसके नभएपछि मारेको भन्ने पुलिसको रिपोर्टबाट त्यस्तो बनाएको छ रे त कस्तो के भएको छ अब।
त्यस्तो रिपोर्ट आएको छ, पोस्टमार्टम रिपोर्ट।
त्यसपछि अनि बलात्कार गर्ने भए निहात भएदेखि उसको श्रीमती त्यहीँ छन्, ऊ त्यत्रो 45 वर्षको जवान मान्छे, त्यो 11-12 वर्षको केटी, त्यसलाई त जसरी नै त्यसलाई च्यातफ्यात गर्नु सक्छ नि, अलिक जवान केटी भए पो त्योसँग लड्ने क्षमता हुनुपर्छ। बलात्कार गर्ने निहातले होइन, यो चाहिँ चेलीबेटी बेचबेखनको निहात हो यसको, र त्यो सफल नहुने कारणले यसले यो कारवाही यसले हत्या गरेको ठहरिन्छ मेरो तर्फ।
बलात्कार गर्ने हुँदा त त्यहाँ के अरे लुगा च्यातिएको अथवा केही पनि त्यो पनि हुनसक्छ नि।
त्यो पनि देखिन्थ्यो। मैले अस्ति पनि मैले पहिले पनि लिएँ, पोखराबाट आउनु भएको थियो मिडियाहरू, अनि चौकी पनि दिएँ मैले नि। मैले यो भने कि बलात्कार गरे भए केही न केही खोटिरहन्छ त्यहाँ, यत्रो बालखा बच्चा त्यो फुलले पनि केही पनि नभएको फुलले च्यातिएपछि एउटा टुक्रा त खस्छ नि भनेर सर। बलात्कार गरे भए त्यसले जबरजस्ती गरे भए कपडा फाटिने हुन्छ, अथवा त्यसले केही यस्तो भोग गर्नै सम्भव भइसकेपछि त त्यसले केही न केही गरेकै हुन्छ, त्यहाँ छेलाफेला हुन्छ, केही हुन्छ नि,
त्यो गर्नलाई फेरि उनीहरूको बुढाबुढीसँगै छन्, त्यो पनि अलि अप्ठ्यारै होला होइन?
त्यो पनि अप्ठ्यारो हुनुपर्छ। त्यस कारणले बलात्कारको लागि यिनीहरूले त्यसो गरेको जस्तो लाग्दैन। यसले चेलीबेटी बेचबिखनको लागि सफल नभएर यो कारवाही गर्नु सक्छ।
पहिला पनि यस्तो काम गरेर रहेछ उसले।
कता कतै मैले देखेको छैन, नदेखेको कुराले प्रमाणित भन्दा पहिला पनि यस्तो ग्याङै लिएर यसरी हिँड्छ अरे कता कता, हाम्रो क्षेत्रमा त भएको छैन त्यस्तो, मैले सुनेसम्म देखेसम्म त भएको छैन, बाहिरी बाहिरी त्यस्तो गरेर हिँड्ने अरे भने हल्ला हो, हल्ला मात्रै हो।
हजुर।
त यसको न्याय चाहिँ अलिकति यसको पहिल्यैदेखि नै अहिले 4-5 वर्षभन्दा अगाडि यो ठाउँमा देखेको थिएन त्यसलाई यिनीहरूले।
ए
यसको श्रीमती चाहिँ यो पहिलाको श्रीमती होइन जस्तो लाग्छ मैले, यो अर्कै श्रीमती, ऊभन्दा पहिलाको श्रीमती मैले चिन्थ्यो, अहिलेको श्रीमती ऊभन्दा 5-7 वर्ष जेठी जस्तो लाग्छ हो कि जस्तो लाग्छ, पहिलेको श्रीमती होइन जस्तो लाग्यो मैले, यो अहिलेको अलिक ऊभन्दा अलिक उमेरकै जस्तो लाग्छ।
यसको दुईवटा श्रीमती हो।
त्यति हो सर। मैले
त्यो घटना घटेको केही दिन अगाडि पनि यहाँ कोही आफ्नै हात पर्ने भान्जी अथवा कसै त्यस्तो व्यवहार गरेको थियो अरे।
आफ्नै ठुलो दिदीको छोरी त्यहाँ पनि भानिजको बिहा थिए पहिरे भन्ने ठाउँ, त्यो पारी पहिरेमा थियो रे। पछि यो घटना आएपछि पो थाहा भयो नि त। एक रात अगाडिको दिनमा त्यहाँ आफ्नै ठुलो दिदीको भान्जी, ठुलो दिदीको छोरी हो, यहाँ भएको हजुरआमा चाहिँ उसको, यो केटीको हजुरआमा चाहिँ उसको साइली दिदी हो, त्यो चाहिँ ठुलो दिदी हो। ठुलो दिदीको छोरीलाई पनि राति जन्ती पर्सेर गएको भाइ चाहिँ दुला चाहिँ गयो, उनीहरू चाहिँ घरभित्र बस्यो नि त।
हजुर।
अनि त्यो भान्जीले नै त्यसै गरेर गर्दाखेरिमा त्यहाँको छिमेकी या गाउँले ओडेसी पडोसी गाउँलेले के भयो कसो भयो के के गर्दाखेरिमा अब त्यो आमाले चाहिँ भयो हाम्रो घरको कुरा हामी आफै मिलाउँछु भन्ने रे। परिवारको एउटै परिवार भयो नि त उनीहरू।
भन्नाले त्यो रेप गर्ने प्रयास गरेको रहेछ।
त त्यो के गर्यो अब हातापाई गरेर भन्ने सुन्छु। अनि देखिया छैन यो त, यो हल्ला पछि भयो बल्ल त्यहाँ पनि यसो भयो भन्ने पत्ता लागेपछि, पहिले त पत्ता थिएन। अनि आफ्नै भान्जीले त्यसो गरेको यो भने नातिनी हो, आफ्नै भान्जीको छोरी नातिनी हो, त त्यस्तो गर्नु सक्छ।
यतना घटना घटेपछि उताको कुरा निस्क्यो अहिले पछि।
उता कुरा निस्केपछि यो पक्कै पनि होला, यो पहिले पनि त्यस्तो गरेर गएको, कता कता यो नखुलिएको कुरा हो, योभन्दा अगाडि नै कता कता यतै क्षेत्रतिर नै यस्तो गर्नु प्रयास गरेको सफल भएन भन्ने यही क्षेत्रतिर नै पहिल्यै पनि योभन्दा 5-7 वर्ष अगाडिको कुरा। त्यसपछि यो केटालाई हामीले यो ठाउँमा देखेन पनि, त 81 आत्ति देखेको हो, उसले घटना घटाएर आएर रहेछ। त्यो त के गर्ने, भानिज कता गएको थियो त अहिलेसम्म, कता धेरै दिन भयो देखा भेटा मामा भन्छु भनेको, मामा त्यस्तै त हो नि, अब आर्थिकले न घरमा केही गरेर छैन, यसो गरेर खानु पऱ्यो भनेर त्यति भने त्यति हो बाबु।
हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद।